नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गरिने भएको छ। शुक्रबार साँझको मन्त्रिपरिषद बैठकले दुवै विधेयक संसदमा पेश गर्न स्वीकृति दिएको गृहमन्त्रीको स्वकीय सचिवालयले आज जनाएको छ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्ती आज देशभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। आज 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति रामचन्द्र पौडेलले श्रद्धाञ्जली तथा माल्यार्पण गरेका थिए भने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र अन्य नेता कार्यकर्ताले समेत शालिगमा श्रद्धाञ्जली तथा माल्यार्पण गरेका हुन्। त्यस अवसरमा राप्रपा र राप्रपा नेपालले चियापान कार्यक्रम आयोजना गरेका थिए, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य पूर्व प्रधानमन्त्रीहरू उपस्थित थिए। नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता दामोदर खड्कालाई न्याय परिषदको सदस्यमा सिफारिस गरेको छ। परिषद सदस्य रहेका रामप्रसाद श्रेष्ठको कार्यकाल गत मङ्सिर 15 गते सकिएपछि रिक्त रहेको उक्त पदमा शनिबार बसेको बारको कार्यसमिति बैठकले खड्कालाई न्याय परिषदको सदस्यमा सिफारिस गर्ने निर्णय गरेको हो। सभामुख देवराज घिमिरेले संसद चाँडै सुचारू हुने बताएका छन्। शनिबार पृथ्वीनारायण शाहको 303औं जन्मजयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आयोजना गरेको चियापान समारोहमा सहभागी हुँदै उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई एकताका प्रतीकको रूपमा लिनुपर्ने पनि बताएका थिए। संसद कहिलेबाट खुल्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले चाँडै अधिवेशन आह्वान हुने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले मुलुकको आर्थिक विकासका लागि सरकारले अध्यादेश मार्फत केही कानुन संशोधन गरेको बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले अध्यादेशले IT कम्पनीहरूले विदेशमा लगानी गर्न, विदेशमा शाखा कार्यालय खोलेरै पैसा कमाउन र त्यसरी कमाएको पैसा कानुनी रूपमा नेपाल ल्याउनका लागि सहज हुने पनि बताएका थिए। नेपाल विद्युत प्राधिकरणले विद्युत चुहावटलाई उल्लेख्य रूपमा घटाउन सफल भएको छ। प्राधिकरणले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई बुझाएको विवरणअनुसार गत आर्थिक वर्षमा प्रणालीको विद्युत चुहावट करिब 12.73% सीमित गरेको छ। 8 वर्ष अघिसम्म प्रणालीमा 25.78% विद्युत चुहावट भइरहेको थियो। नेपाल प्रहरीले दोहाबाट मलद्वारमा सुन लुकाएर ल्याएका 3 जनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरी कारबाहीका लागि भन्सार कार्यालय चलान गरेको छ। प्रहरी प्रधान कार्यालयले आज उक्त घटना विवरण सार्वजनिक गर्दै उनीहरूलाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको जनाएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भ्रष्टाचार, अनियमितता र राज्य दोहनका ठूला प्रकरणबारे छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने बताएका छन्। शनिबार काभ्रेमा भएको कार्यक्रममा उनले भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, गिरिबन्धु टी स्टेट जस्ता अनियमितता र राज्य दोहनका घटना छानबिन गर्न संसदीय विशेष समिति गठन हुनुपर्ने बताएका हुन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रोपावरद्वारा म्याग्दीमा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको स्विच यार्ड निर्माण सुरु भएको छ। रघुगङ्गा गाउँपालिका 3 तिलकेनी चौरस्थित विद्युत गृह परिसरमा स्विच यार्ड निर्माणका लागि फाउन्डेसन तयार पार्न थालिएको हो। स्विच यार्डका उपकरणले विद्युत गृहमा जेनेरेटरबाट उत्पादन भएको ऊर्जालाई प्राप्त गर्ने र प्रसारण लाइनमा आपूर्ति गराउँछ। र पाकिस्तानको क्वेटाको सान्जदी क्षेत्रमा रहेको कोइला खानीमा ग्यास विस्फोट हुँदा 4 जना खानी कामदारको मृत्यु भएको छ। फँसेका 8 जनाको उद्धार गर्ने प्रयास जारी रहेको एआरआई न्युजले जनाएको छ। एआरआई न्युजका अनुसार 27 घण्टाभन्दा बढी समयदेखि उद्धार कार्य जारी रहेको छ। अधिकारीहरूले फँसेका खानीमा पुग्न अथक प्रयास गरिरहेका छन्।
हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।